हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome welcome to my channel। आज चाहिँ शनिबारको दिन अनि बिहानको खाना खाएर म चाहिँ घाम ताप्न बाहिर निक्लेको छु। घाम लागेको छ मजाले। अनि अहिले चाहिँ जाडो अलिक बढ्यो नि त साथीहरू, अनि जाडो नै छ। घाम ताप्न निक्लेको छु। खानासाना खाइओरी कपडा सपडा धोइसक्यो, नुहाइ पनि हिजो नै सक्यो। आज चाहिँ अलिअलि थोरै थोरै काम छ, भुइँ पोछा लाउनु छ, अनि त्यस पछाडि झ्यालहरू पुछ्नु छ, अनि बारीमा पनि जाने मन छ। बारीमा चाहिँ यहाँ के अरे घरबेटी अङ्कलहरूको बारी छ। अनि त्यहाँनिर चाहिँ अङ्कलहरूले थोरै लसुनहरू रोप्न दिनुभएको थियो, लसुन अनि त्यस पछाडि मुला रोप्न दिनुभएको थियो। अनि त्यहाँ चाहिँ मैले रोपेको छु। अनि यस्तो हुँदो रहेछ कि साथीहरू, आफूले रोपेको चिज चाहिँ हेर्नु मन लाग्दो रहेछ क्या, कस्तो कस्तो भयो होला, कस्तो भयो होला, कति उम्रियो होला भनेर। अनि त्यस पछाडि बारी जानु त अस्तिदेखि मन थियो, बिहान र बेलुका मात्रै फुर्सद हुन्छ, दिनभरि अफिस हुन्छ कि त फिल्ड हुन्छ। अब जागिर पनि खानै पर्यो साथीहरू। अनि के अरे भ्याउँदै भ्याउँदैन मन चाहिँ, अस्तिदेखि बारीमा जानुपर्ने थियो भन्ने थियो। अनि अब अहिले त फेरि छोटो दिन पनि, बेलुका अफिसबाट आउँदा चाहिँ रात पर्छ। अनि तपाईँको बिहान उठ्ने बित्तिकै खानासाना पकायो खायो, अफिस जाने बेला हुन्छ ठिक्क, बारीतिर त जानै भ्याउँदैन। अनि आज चाहिँ बारी पनि जाने सोच छ, अनि त्यस पछाडि बारी पनि जाने सोच छ। अनि हो साथीहरू, आजको दिन कसरी बिताउँछु, शनिबारको मेरो डे कस्तो हुन्छ हेर्नुहोला, इन्जोय गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। ल साथीहरू, म चाहिँ अहिले झ्याल पुछ्न जान्छु है त।
हेलो साथीहरू, म चाहिँ झ्याल पुछ्न लागेको। एउटा कुरा याद आयो कि मलाई सम्झेर, अनि म हजुरहरूसँग सेयर गर्छु भनेर चाहिँ फेरि क्यामेरा राखेर अनि भिडियो गर्नु पऱ्यो भनेर, हजुरहरूलाई सेयर गर्नु पऱ्यो भनेर के। कस्तो यो झ्यालमा चाहिँ म बिहानैकन नउठिकन
एउटा चरा आउँछ कि जहिले पनि, एक दिन मात्रै होइन, जहिले पनि चरा आउँछ। अनि चरा आएर मलाई त्यो कस्तो राम्रो भाइब गराउँछ कि यो झ्यालमा टक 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 गरेर मलाई कस्तो उठाउँछ जहिले पनि दिनकै। यो झ्यालमा चाहिँ एउटा चरा आउँछ, एउटा चरा छ। अनि मैले त्यो चाहिँ टिकटकमा पनि भिडियो गरेर राखेको छु कि एकचोटि म केले टकटक गर्दो रहेछ, केले टकटक गर्दो रहेछ भनेर हेरेँ होइन। अनि हेर्दाखेरि त्यो चराले पनि मलाई त टक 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 गरेर उठाउँदो रहेछ। अनि म उठेर फेरि झ्याल खोलिसकेपछि अनि ऊ जान्छ होइन। अनि म नउठेर झ्याल नखोलिन्जेलसम्म चाहिँ उसले talk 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 गरिरह हुन्छ क्या। अनि मलाई कस्तो राम्रो लाग्छ, कोही न कोही त छ मलाई यहाँ, कोहीमा म छु भनेर। अनि मलाई उठाउन आएको कोही न कोही त छ मलाई चाहिँ, जस्तो कि म कोही न कोही छ, कस्तो हुन्छ भने मलाई चाहिँ ओहो कोही न कोही चाहिँ मलाई म छु है भनेर चाहिँ मेरो एक्जिस्टेन्सलाई चाहिँ गर्ने त्यहाँ कोही छ है भनेर चाहिँ के भन्छ महसुस गराउने के मलाई चाहिँ। अनि ओहो भन्ने हुन्छ। अनि पहिला पहिला चाहिँ मलाई के भन्ने जस्तो लाग्थ्यो, के आयो भनेर सुरु सुरुमा चाहिँ के टकटक गरिरह भन्ने हुन्थ्यो होइन। त्यस्तो बिहानै निन्द्रामा पनि हुन्छ नि त, इरिटेसन लागे जस्तो हुन्छ। अनि केले टकटकाइरहेछ, टक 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 गरिरह भनेर चाहिँ म के अरे
भन्थे। अहिले चाहिँ मलाई कस्तो राम्रो लाग्छ कि, अनि त्यो आउने बित्तिकै, त्यो चरा आउने बित्तिकै अनि म हेर्छु होइन, हेरेर अनि झ्याल खोलिदिन्छु अनि ऊ सट्टै जान्छ क्या। म अब कुनै दिन तपाईँहरूलाई पनि देखाउँछु ल त्यसले टकटक गरेको। मेरो टिकटकमा चाहिँ छ, टिकटकमा चाहिँ मैले भिडियो गरेर राखेको छु एकचोटि, अनि अरू बेलामा चाहिँ मैले गरिनँ। फोन मैले चार्जमा लाएर सुतेको हुन्छ अथवा तपाईँको अर्को बेडमा राखेर सुतेको हुन्छ नि त। सँगै के अरे सँगै चाहिँ टाढो त होइन, त्यही पनि सँगै यस्तो भन्छ नि त, मैले सुनेको चाहिँ सँगै फोनहरू अनि ग्याजेटहरू इलेक्ट्रिकको उहरू चाहिँ आफ्नो सिरानी मुनि राखेर नसुत्नु भनेर भनेको मैले एउटा सुनेको थिएँ, टिकटकमा नि हेरेको थिएँ। अनि त्यस पछाडि चाहिँ मलाई आफ्नो सिरानी मुनि चाहिँ फोन राख्नु मन लाग्दैन, अनि त्यसो गर्छु। अनि यहाँ चाहिँ यो चराकै लागि भए पनि, चराको लागि भए पनि पुछ्ने भनेर पनि, तर यो फोहोर नै भएको छ झ्याल। म आएदेखिको मैले पुछेको छैन। मैले तल पहिला चाहिँ म तल बस्थेँ नि त साथीहरू, अनि तल चाहिँ एकदम गर्मी लागेर गर्मी नै हुन्छ त्यहाँ तल चाहिँ बजारमा चाहिँ। अनि म यता सरेको एक वर्ष जति भयो। अनि मैले यता आएपछि चाहिँ झ्याल पुछेको छैन। अनि पुछ्छु पुछ्छु भनेर यो पनि कति दिन भयो मैले सोचेको, तर बल्ल आज जुर्यो भनौँ न। म पुछ्छु पुछ्छु भनेको चाहिँ धेरै नै भयो। अनि त्यस पछाडि यो पनि एउटा कुरा सेयर गर्छु भनेर के साथीहरू। अनि झ्याल पनि फोहोर भएको थियो। अनि त्यो मलाई कस्तो त्यस्तो कुराहरूले चाहिँ कस्तो धेरै छुन्छ क्या। अनि त्यस पछाडि त्यो चराको लागि नै हुन्छ, झ्याल सफा नै हुन्छ। अनि आफूलाई पनि बेडरुमहरू सफा भयो, झ्यालहरू आफू बसेको वरिपरि सफा भयो भनेदेखि रमाइलो लाग्छ नि, रमाइलो लाग्छ होइन, भाइबै अर्कै हुन्छ नि त। आफूलाई नै कस्तो छुट्टै आनन्द भाइब आउँछ नि त। अनि मलाई चाहिँ त्यस्तो मनपर्छ। अब अरूकै घर भए पनि आफू चाहिँ चिटिक चाटाक गरेर आफू बस्ने वरिपरि चाहिँ सफा गरेर बस्नु मन लाग्छ कि मलाई चाहिँ। तपाईँको म चाहिँ त्यस्तो खाले पर्सन छु कि मलाई आफ्नो सामानहरू ठिक ठिक ठाउँमा टक्क टक्क चाहिन्छ। अनि हो, म भित्रबाट पनि पुछ्छु, बाहिरबाट पनि पुछ्छु। यो चाहिँ एकदम फोहोरै भएको थियो र मैले पुछेको। ल भोलिदेखि यो चरालाई पनि राम्रो देखिन्छ, चरालाई पनि मलाई देख्छ होला भित्रबाट, पर्दा त छ न त, त्यही पनि।
मैले झ्याल पनि पुछिसकेँ साथीहरू। यतापट्टिको पनि यस्तो भएको छ। अब रुम सफा गर्छु।
हेलो साथीहरू, अब चाहिँ म घरको काम सबै सकेर लगभग सकेँ भनौँ न, 1-1.5 घन्टा जति नै गरेँ। अनि त्यस पछाडि कामहरू सबै सकेर एकछिन बसेँ, थकाइ मारेँ। अनि त्यस पछाडि बारी आएको, अनि धारामा पनि हिँडेको। धारा चाहिँ ऊ पर देखिरहेको ठाउँ मन्दिरमा मेरो छ। अनि के अरे त्यहाँको मूलको पानी के लिन जाऊँ भनेर हिँडेको। अनि बारीमा पनि एकछिन जान्छु भनेर हिँडेको साथीहरू, let's go.
यो चाहिँ हाम्रो घरबेटी अङ्कलहरूको बारी। यहाँ चाहिँ मकै रोप्नु भएको छ, यहाँ पनि मकै रोप्नु भएको छ। ऊ त्यो तलको चाहिँ गाउँ हो। अनि यो चाहिँ हामी बस्ने पछाडिबाटको घरको भ्यू हो। अनि
यस्तो छ है साथीहरू, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो।
अनि
मैले लसुन उम्रेको छ कि छैन, मैले रोपेपछि चाहिँ आएको छैन म। अनि यो चाहिँ अङ्कलहरूको सागबारी। यो साग पनि हामीलाई टिपेर खानु भन्नुहुन्छ, लगेर खानु है भन्नुहुन्छ। अनि यो चाहिँ मुला, यो चाहिँ अङ्कलहरूले रोप्नु भएको। यो गाजर यो घरबेटी अङ्कलहरूले रोप्नु भएको। मैले चाहिँ यति यति रोपेको छु कि, रोप्न चाहिँ थोरै यहाँदेखि यहाँ यो म हिँडेको हिँडेकोबाट यता ला लसुन त थोरै थोरै उम्रिँदो रहेछ, सानो सानो टुसा पो आउँदो रहेछ।
सानो सानो टुसा आउँदो रहेछ लसुनको। यो पनि अङ्कलहरूले रोप्नु भएको। यो चाहिँ पानी लाउनु पर्ने बेला भएको हो कि होइन होला, अङ्कललाई सोध्नु पर्ला, घरपेटी अङ्कलहरूलाई। हो, यता चाहिँ यस्तो फ्ल्याट के अरे टार नै छ कि, टार भन्छ कि के भन्छ यसलाई, फ्ल्याट भन्छ, टार टार जस्तै छ। अनि उता पनि पछि चाहिँ अहिले चाहिँ रोप्ने बेला भयो नि त, बल्ल धान काटेर अनि धान काटेर बल्ल यहाँ छर्दैछ। अहिले चाहिँ हार्भेस्ट भइसके पछाडि अनि त्यस पछाडि बल्ल रोप्दै हुनुहुन्छ, बिउ बिजनहरू छर्नु भएको छ यता पनि। अनि अलिक पछि चाहिँ अलिक ठुलो भइसकेपछि यो रोपेको चिजहरू चाहिँ यहाँनिर चाहिँ यो फाँटमा चाहिँ हरियो देखिन्छ। अन्त मेरो रुमभन्दा नि उता राम्रो देखिन्छ, सबैतिर हरियो देखिन्छ कि यतातिर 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 यतातिर। ल म चाहिँ मैले चाहिँ बारी पनि देखाइहालेँ, मैले के के रोपेको रहेछु। धेरै त केही रोपेको छैन, त्यो लसुनको पत्ता चाहिँ खानुहुन्छ कि भनेर रोपेको, त्यो पनि फल्छ के अरे राम्रोसँग उम्रिन्छ उम्रिँदैन, अलिअलि त उम्रिँदो रहेछ। अनि म चाहिँ धारा हिँडेको, धारा पनि आइपुग्नु लाग्यो, नजिकै छ। पानी लिउँ भनेर हिँडेको, पानी यहाँको मूल मिठो हुन्छ नि त। हामी चाहिँ यहाँ, म चाहिँ कहिलेकाहीँ आउँछु, अरूहरू चाहिँ आउनुहुन्छ। हामी पानी सकिँदाखेरि कि त्यहाँ घरमा राखेको पानीहरू सकिँदाखेरि यहाँ आउने पानी लिन चाहिँ नजिकै छ धारा चाहिँ। यस्तो छ यस्तो छ यस्तो छ। यहाँ चाहिँ नुहाउनु पनि हुँदो रहेछ, म चाहिँ देखाउँदिनँ है साथीहरू।
यो चाहिँ पञ्चकन्या मन्दिर भनेर भन्छ आरुटारको साथीहरू। म चाहिँ यहाँ पानी लिन आएको थिएँ, अनि के अरे पानी लिन आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ रहेछ क्या सबैजना। अनि एकछिन घाम तापेर अनि माथि हेर्नु निक्लेको, दिदीहरू चाहिँ मल बारीमा मल बोकेर आउनुहुँदो रहेछ, खेतमा मल बोकेर आउनुहुँदो रहेछ। अनि हो तल हाम्रो म बस्ने घर पनि देखिरहेको छ। अनि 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 त्यो धारा पनि देखाउँथे साथीहरू, त्यहाँनिर नुहाइरहनु भएको छ कि, अनि नुहाइरहेको भिडियो त लिनु भएन त्यही भनेर। अनि चाहिँ पञ्चकन्या मन्दिर हो, यहाँनिर मङ्सिरमा जात्रा पनि लाग्छ। अनि माथि चाहिँ जनशक्ति स्कुल हो, देखिरहेको चाहिँ जनशक्ति स्कुल हो। अनि अरू त के भनौँ, यस्तै छ साथीहरू। यहाँ चाहिँ वर्षौनी नै बजेट परिरहेको हुन्छ। यो चाहिँ पोहोर साल हो कि पराल साल बनेको मन्दिर हो, यस्तो छ। यो के को लागि यहाँ गिटी बालुवा झारेर रहेछ, त्यो घर बनाउनु हुँदैछ रहेछ, घर बनाउनको लागि नै होला। यो चाहिँ पञ्चकन्या मन्दिर हो। यहाँ त मेवा पनि फलेर रहेछ। ओ my God, मेवा पनि कस्तो फलेर रहेछ। अनि यस्तो यस्तो छ, अगाडिपट्टि चाहिँ यस्तो छ पञ्चकन्या मन्दिरको, यस्तो छ। यता यस्तो छ पञ्चकन्या मन्दिर। यहाँ त कस्तो सफा थियो, पूजा गरेर होला कस्तो फोहोर बनाएको। यस्तो छ यस्तो छ है साथीहरू, मन्दिर त राम्रो छ।
यस्तो छ साथीहरू। नगर्नु त नटुट्ने रहेछ है। पानी भरेर जाउँ भनेको।
नुहाइसक्यो होला भने त।
हामी चाहिँ पानी पनि लिएर आइसक्यो। म्यामलाई पनि, तल बस्ने म्यामलाई पनि भेटेँ मैले धारामा। हाँस्नु हुँदै थियो यहाँ मैले भ्लग गरेको देखेर। हाम्रो घर नै आइपुग्यो। त घामले नि पोलेर मारो, त घाम लाग्यो। मेरो त स्कुटर पनि धुनु छ साथी त। म बसेको घरबाट देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू, यस्तो छ। यो चाहिँ छतबाट खिचेको हो। म्यामले माथि कपडा सुकाइरहनु भयो। ऊ माथि जनशक्ति स्कुल। त्यो पर देखिएको हिमाल चाहिँ गणेश हिमाल। यो हिमाल चाहिँ गणेश हिमाल हो। यता मानबु पर्छ, यता के अरे यो डाँडालाई के भन्छ अरे म्याम? बुढाथुम के भन्छ यसलाई चाहिँ? गाउँ ठुलबेसी। बुढाथुम पनि त जाने यतै होइन? बुढाथुम जाने नि त्यतै होइन? अघि गएको मन्दिर र धारा चाहिँ त्यही हो। हेलो साथीहरू, अब चाहिँ म एकछिन रेस्ट गर्छु। अनि थकाइ लागे जस्तो पनि भयो। रेस्ट गरेर उठेपछि के गर्छु हेर्दै जानुहोला है त।